गङ्गा प्रकट भइन्, छोरालाई काखमा लिएर प्रकट भइन् र राजालाई यो तिम्रो पुत्र, तिम्रो छोरो, मैले आजसम्म न तिम्रो छोरो सम्हालेर राखेकी छु, म तिमीलाई दिन्छु लौ भनेर आज ती राजा शन्तनुलाई त्यो छोरो दिएन। राजाले छोरालाई अङ्कमाल गरे, तालु सुँगे, काखमा राखे। गङ्गा अन्तर्ध्यान भइन् र राजाले ती पुत्रलाई दरबारमा लिएर आए र नाम राखे ती बालकको देवरात। कुनै दिनको कुरा हो, राजा शन्तनु बडो मनमा आनन्द आइरहेको छ र एक दिन फेरि जङ्गलमा त्यसै गरी घुम्दै घुम्दै गएका थिए। शिकार खेल्न शौखिन थिए राजा, शिकार खेल्न जङ्गलमा घुम्दै घुम्दै गएका थिए। त्यस अवस्थामा एउटा वासना आयो जङ्गलमा, विचित्रको वासना आयो। के को वासना रहेछ यो भनेर ती राजाले त्यो वासना कताबाट आएको छ भन्दै खोज्दै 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 जाँदाखेरि गङ्गाका तटमा पुग्छन्, माझीका घरमा पुग्छन्। त्यो माझीका घरमा ती जुन एउटी कन्या थिइन्, ती कन्या जसको नाम मत्स्यगन्धा थियो र तिनैको नाम सत्यवती रहन गएपछि ती मत्स्यगन्धा पहिला माछाको जस्तो गन्ध आउने, शरीरबाट गन्ध आउने भएका हुनाले मत्स्यगन्धा नाम रहन गएको थियो। पराशर ऋषिका प्रभावबाट, पराशर ऋषिका तेजबाट, पराशर ऋषिका तपोबलबाट तिनको त्यो शरीर अत्यन्तै सुगन्धित बसाउने बनेको थियो, सुन्दर बनेको थियो। अनि गएर त्यो सुगन्ध फैलिँदाखेरि राजाले विचार गरे, कुनै पनि प्रकारका फुलहरू पनि यहाँ देख्दिनँ वरिपरि, यो के को गन्ध आइरहेको छ भनेर राजा जब घुम्दै घुम्दै खोज्दै खोज्दै माझीका घरमा पुग्दा ती कन्यालाई देखे। कन्यालाई देखिसकेपछि ती कन्याका शरीरबाट नै त्यो बासना आइरहेको छ भन्ने कुरा पनि थाहा पाए र ती राजा शन्तनुले ती कन्यालाई सोध्न लागे, काशी प्रिय कस्य सुतासि कस्मा दिहस्थिता त्वम विजनेव वरोरो एकाकिनी किम वद चारु नेत्रे विवाहिता वा न विवाहितासि। हे नानी, तिमी कसकी छोरी हौ कि कसैकी बुहारी हौ? तिम्रो विवाह भएको छ कि छैन? अनि तिमी यो जङ्गलका बीचमा, यो नदीका तटमा कुटीमा एक्लै बसेकी छौ, कोही छन् छैनन्? कसकी छोरी हौ तिमी, को हौ तिमी भनेर सोद्धा अनि तिनले आफ्नो सम्पूर्ण वृत्तान्त बताइन्। म माझीकी छोरी हुँ, यहाँ डुङ्गा चलाउने काम मेरा पिताले गर्नुहुन्छ, मैले पनि पितालाई डुङ्गा चलाउने काममा सघाएर यहाँ बसेकी छु, अहिले मेरा पिताजी कतै बाहिर जानुभएको छ भनिसकेपछि अब राजाले अत्यन्तै त्यो रूप लावण्यमा लोभिएर राजाले फकाउन थाले, म शन्तनु नाम गरेको राजा हुँ, तिमी सुन्दरी कन्या रहेछौ, लौ मैले तिमीलाई विवाह गर्छु, मसँग हिँड, तिमी रानी बन भन्न थाले। त्यस अवस्थामा ती कन्याले भन्छन्, राजन यस्तो कुरा त हुँदैन, किन त भन्दा नास्मि स्वतन्त्रा त्वमवेहि काम दाता पिता मेर्थयतं त्वमाशो न स्वैरिणी हास्य पिता सपुत्री पितुर्वसेहं सततं चरामि। म त्यस्तो स्वतन्त्र स्त्री होइन, म त्यस्तो कुलटा स्त्री होइन, म मेरा मनले जे देख्छ त्यो काम गर्नेवाली होइन, म त पिताका वशमा परेकी, पिताका अधीनमा रहेकी हुँ, पिताले जे भन्नुहुन्छ म त्यही गर्छु, पिताजीसँग माग्न जानुहोस्, पिताले दिनुभयो भनेदेखि म जान्छु हजुरकी पत्नी भनेर, पिताले दिनु भएन भने म जान्न। यो कुराले हामीहरूलाई के सिकाएको छ भक्त सज्जन? मैले हिजो पनि निवेदन गरेको थिएँ, कथा भनेको केवल सुन्ने मात्रै होइन, कथा सुनेपछि सुनेका कुरालाई राम्रोसँग बुझ्नु पनि पर्छ। त्यो सुनेर बुझेर मात्रै पनि पुग्दैन, सुनेर बुझेका कथाहरूलाई जीवनमा उतार्नु पनि पर्छ। अब अहिले कल्पना गर्नुहोस् त, यो समयमा आफूलाई सम्झाउँ त, कुनै एउटा देशको राजाले आएर ल सुन्दरी म तिमीलाई विवाह गर्छु, हिँड मैले रानी बनाउँछु हामीलाई भन्यो भने के गर्थ्यौँ होला? हामीहरूले कुरुक्क जान्थ्यौँ होला है। त्यसो गर्नु हुँदैन है। हाम्रो सनातन पद्धति के हो? हामी ऋषिका सन्तति हौँ। हाम्रो परम्परा के हो? हाम्रो संस्कार के हो? हाम्रो संस्कृति के हो? आफ्नो औसत आयुको 4 भाग लगाएर प्रथम भागलाई 25 वर्ष, औसत आयु 100 वर्षको छ भने 25 वर्षसम्म पढ्ने हो, अध्ययन गर्ने हो, खोज गर्ने हो, अनुसन्धान गर्ने हो, विद्या अध्ययन गर्ने हो। त्यो समयमा दायाँ बायाँ लाग्ने होइन, माया प्रेममा लाग्ने होइन, माया पिरतीमा लाग्ने होइन भन्न खोजिएको। आजभोलि धेरै यसरी बिग्रिएको छ। पढ्न पर्ने बेलामा माया ममतामा लागियो अनि जीवनभरि दुःख पाइन्छ। ए बाबा, त्यो माया प्रेममा किन भुल्नु परेको छ? कल्पना गर्नुहोस् त, एउटा घरमा छोरीको विवाह गर्ने योग्य भयो, विवाह गर्ने अवस्था भइसकेको छ भने कतिजनाको चिन्ता हुन्छ त्यहाँ ती छोरीको विवाहका लागि? मामालाई चिन्ता छ, भान्जीको विवाह गर्ने बेला भयो, कहाँ कस्ता कस्ता खोज्ने होला, कहाँ होलान् हाम्री भान्जीसँग जोडी मिल्ने कहाँ होलान्। मामाले खोजेका छन्, बडाबाले खोजेका छन्, सानाबाले खोजेका छन्, दाजुहरूले खोजेका छन्, बाबा आमाले खोजेका छन्, आफन्त कहाँ छन् त्यहाँ त्यहाँ खबर गरिएको छ। लो है, अब छोराको विवाह गर्ने बेला भयो, छोरीको विवाह गर्ने बेला भयो, छ कि छैन? विवाहका लागि हामी आफूले चिन्ता गर्नुपर्ने छ र? छैन नि। तर आजको समाज कता कता यो कुराबाट भ्रमित भइरहेको छ कि पढ्ने बेलामा माया प्रेमको जन्जालमा फसेको छ र उसले आफूले सिक्न पर्ने कुरा, पढ्न पर्ने कुरा, जान्न पर्ने कुराबाट ऊ वञ्चित भएको छ अनि गएर पछि जीवनमा उसले धोका खाएको छ। त्यही कुरा यहाँ सिकाएको हो। के त भन्दाखेरिमा माता पिताको आज्ञा बिना कुनै पनि निर्णय गर्नु हुँदैन है, माता पिताको आज्ञा लिएर मात्रै निर्णय गर्नुपर्छ भन्ने कुराको ज्ञान यो कथाले दिएको छ। यहाँ ती कन्याले भन्छन्, आज ती माझीकी छोरी, गङ्गाका तटमा बसेकी माझीकी छोरी एउटा राजाले आएर ल हिँड म तिमीलाई रानी बनाएर राख्छु भन्दाखेरिमा सुरुक्क गएका भए पनि त हुन्थ्यो नि। तर उनले त्यसो गरिनन्। किन गरिनन् त उनले भन्दा यो एउटा मर्यादा स्थापना गर्नका लागि, हामीलाई मर्यादा सिकाउनका लागि बनाइएका कथा। अनि गएर तिनले भन्छन्, म त्यस्तो जे मनलाई काम गर्ने स्वेचारिणी होइन, म त पिताका वशमा रहेकी छु हो, पिताका अधीनमा रहेकी छु, पितासँग माग्न जानुहोस् भनिसकेपछि आज ती राजा गएर जब माझीसँग गएर निवेदन गर्छन्, ती माझीलाई भन्छन्, तिम्री छोरी मलाई साह्रै मन पर्यो, मलाई विवाह गरेर देऊ, मैले रानी बनाएर राख्छु भनेपछि अनि गएर ती माझीले भन्छन्, राजन तपाईँको त छोरा पनि छन् होइन र? अँ छन्, एकजना एउटा छन्, एउटा छोरा छन्। अब तपाईँका छोरा पहिल्यै छन्, मेरी छोरीलाई विवाह गरेर लिएर जानुहुन्छ, मेरी छोरीबाट पनि छोराहरू जन्मन्छन्, तर त्यो राज्य त तपाईँका पहिले भएका छोराले गर्छन् नि, मेरी छोरीले दुःख पाउँछ पछि, अह मैले दिन्न भने। यदि बाचा गर्न सक्नुहुन्छ भने मेरी छोरीबाट जन्मेका छोराले राज्य गर्न पाउँछन् भन्ने बाचा गर्नुहुन्छ भने दिन्छु भने। अब राजालाई चिन्ता पर्यो, उता छोरो जेठो छोरो छँदा छँदै अब तिम्रा छोरालाई राज्य दिन्छु भन्न पनि सकेनन्। चिन्तातुर भएर राजा फर्किए। घर गइसकेपछि केही भन्दैनन्, केही बोल्दैनन्, मनमा चिन्ता छ, चिन्तातुर भएर बसेका छन् राजा। त्यो देख्दाखेरि चिन्तित राजालाई, पिताजीलाई चिन्तित देख्दाखेरिमा अनि गएर त्यो भीष्मले, ती छोराले राजालाई गएर सोध्छन्, पिताजी हजुरलाई के भएको छ, हजुर किन यसरी चिन्तित हुनुहुन्छ, हजुरलाई के पिर पर्यो भन्नुहोस्, मैले के गर्नु पर्यो हो भन्दा अब ती राजाले भन्छन्, होइन बाबु, केही पनि त्यस्तो केही कुरा पनि होइन, केही बताउनै चाहेनन्। मनमा पीडा छ भन्ने कुरा अनुहारले बताउँछ, पिताको अनुहार मलिन छ, पितालाई पीर परेको छ भन्ने कुरा थाहा पाएका छन्, तर पिताले बताउनु भएन। त्यसपछि ती गङ्गापुत्र उनले गएर मन्त्रीलाई गएर पिताजीलाई के भएको छ राम्रोसँग सोध्नु बुझ्नु भनेर मन्त्रीलाई हराए। मन्त्रीले गएर राजाका सबै कुराहरू बुझे, राजाले मन्त्रीलाई सबै कुरा बताए, मन्त्रीले गएर ती गङ्गापुत्रलाई सबै कुरा बताइदिए। त्यो भइसकेपछि आज ती गङ्गापुत्र राजालाई केही पनि नभनिकन ती माझीका घरमा गए। माझीका घरमा गएर भन्छन् कि तिम्री छोरीलाई मेरा पिताजीले मन पराउनु भएको रहेछ, मेरा पितालाई तिम्री छोरी देऊ भन्दा माझीले त्यही कुरा भन्छ, भोलि तिमी राजा हुन्छौ, मेरी छोरीबाट जन्मेका छोराछोरीले केही गर्न पाउँदैनन् नि भन्दा त्यतिखेर अनि ती गङ्गापुत्रले भन्छन्, अह मैले विवाह गर्दिनँ, मेरो वचनलाई सत्य मान। नदार संग्रहम नूनं करिष्यामि सर्वथा सत्यं मे वचनं तात मया भीष्म व्रतं कृतम। मैले यो भीष्म प्रतिज्ञा लिन्छु, मैले जीवनमा विवाह पनि गर्दिन, मैले जीवनमा राज्य पनि गर्दिन, तिम्री छोरीबाट जन्मिएका छोरालाई नै राजा बनाउने छौँ, अब तिम्री छोरी मेरा पितालाई देऊ भनेपछि ती माझी पनि प्रसन्न भएर आज ती सत्यवतीको विवाह शन्तनुसँग विवाह भयो। यसरी गङ्गापुत्र त्यसरी त्यो प्रतिज्ञा गरेका हुनाले उनको नाम भीष्म भनेर रहन गयो र यतातिर ती शन्तनुका साथमा ती सत्यवतीको विवाह पनि त्यसरी भयो र तिनैबाट दुईवटा छोरा जन्मिए र छोराहरूको अवस्था अघिको कथामा आइसकेको छ। जगदम्बा भवानी माताको, हरि हर भगवानको।
सुन्न चाहनुहुन्छ भनेर जब सूतजीले शौनकादि ऋषिहरूलाई प्रश्न गर्नुभएका बखत शौनकादि ऋषिहरूले अब यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई सोध्नुभयो। सूतजी भन्नुहुन्छ, एवं सत्यवती तेन वृता शन्तनुना किल द्वौ पुत्रौ च तया जातौ मृतौ कालवशादपि। जब दुई छोरा भएर दुई छोरा अकालमै मरिसकेपछि व्यासद्वारा तीन छोरा उत्पन्न गरेर ती तीन छोरामा अन्धा जेठा धृतराष्ट्र अनि पाण्डु रोग भएका माइला पाण्डु अनि गएर कान्छा विदुर, तीन भाइ छोरा। अब तिनीहरूबाट राज्य सञ्चालन, तिनको वंश अगाडि बढेको कुरा बताइदिनु भयो। यहाँ अगाडि गएर भन्नुहुन्छ, अब ती धृतराष्ट्रका दुईवटी रानी जो थिए गान्धारी, त्यसै गरी वैश्या नाम गरेकी रानी थिइन्। गान्धारीबाट 100वटा छोराहरू जन्मिएका थिए। कुन्तीपट्टि युधिष्ठिर, भीमसेन र अर्जुन, माद्रीपट्टि सहदेव र नकुल गरेर यसरी पाँच भाइ छोराहरू पनि जन्मिए।